लास्ट क्युट लाग्ने के बच्चाहरू। अब सुट एकछिन हेर्नु सुट है। ल गयो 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 माथि गयो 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 गयो। Hello everyone, welcome back to my channel and नमस्ते। यो सबजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु है। सबैजनालाई गुड मर्निङ। म चाहिँ पारी गोठतिर जान लाग्यो यसो होइन। आज घाम पनि लागेको छैन, यतातिर मेरो गाउँ भयो, घाम लागेको छैन आज। यताको गोठतिर जान्छु एकछिन। अनि मै पार्नु भएको छ कि बाजुहरूले, मै लिन जाने हो क्या। यस्तो चिसो छ आमामा है धेरै। अनि के के हुन्छ म तपाईँहरूलाई देखाउँछु है त। कस्तो बवाल हुन्छ यार, घाम नलाग्दा पनि राम्रो देखिने क्या हाम्रो गाउँ। उतातिर यस्तो कालो बादल लागिरहेछ, कालो बादल चिसो, स्नो पर्ला पर्ला जस्तो गर्छ, पर्दैन क्या। पर्न त पर्छ, बेसरी पर्छ एकचोटि त। यो चाहिँ हाम्रो बाटो भयो होइन। हिजो चाहिँ एकजना हाम्रो बाजे चाहिँ यहाँ खस्नु भएछ क्या, यहाँदेखि तल ढुङ्गामा ठोकेर यहाँदेखि गएको ठाउँ पनि छ। यो बाटो लगभग 10 मिटर अलि छैन होला, खस्नु भएछ। अनि यहाँ तल झरिसकेपछि बेलुका बोकेर तल हस्पिटल गाडीमा हस्पिटल पुऱ्याइसक्यो। के के भयो पछाडि ढाड ठोक्नु भएछ कि अति नै त्यो बाजेले। राति गोठमा जाने बेला हो कि। हजुर बजे कता हिँड्नुभयो? दाउरा काट्न आउनुभयो? ठुल्ठुलो काट्नु भएछ दाउरा त। अनि
दाउरा त पैसा राजाले।
ल ल ल, कहिले बिहान आउनु भएको?
होइन, हिजो आएको माथि भयो रोजाइ।
ए रोजाली गाउँ जानुभयो, हुन्छ बजे। ल मैले तपाईँलाई त्यहाँ खसेको भनेर देखाएको थिएँ नि त, बाजे खसेको त्यो माथिबाट भनेर। अनि उहाँलाई चाहिँ हिजो बुर्तिबाङ पुऱ्याएर पनि बुर्तिबाङबाट एम्बुलेन्समा पाल्पा लानुपर्ने भयो अरे, पछाडि करङ भाँचेको छ अरे, पाल्पा लगिसक्नु भएछ हिजो एम्बुलेन्समा। अति नै दुःखको कुरा होइन। हाम्रोतिर यही नै हो कि हाम्रो कस्तो छ भन्दाखेरि चाहिँ त हाम्रो बुर्तिबाङ एरियातिर चाहिँ हस्पिटल राम्रोसँग पर्याप्त सामग्रीहरू छैन होइन। त्यही भएर पनि पाल्पा पठाउने, पोखरा पठाउने हुन्छ, हस्पिटलदेखि रिफर गरिदिन्छ, त्यो चाहिँ हुनुपर्ने हो। अनि अर्को कुरा चाहिँ हाम्रोमा डेलिभरी हुने टाइममा पनि छोरी मान्छेहरू त्यहाँ बच्चा जन्मेन भने पनि त्यहाँबाट रिफर गरिदिन्छ पाल्पा पोखरा। अब कुनै कुनै त अब बाटोमा जाँदा जाँदै जन्मिरहेको पनि धेरै रेकर्डहरू छ। अस्ति भर्खर पनि हाम्रो गाउँमा त त्यस्तो भइरहेको थियो। तर हस्पिटलको नाम हस्पिटल मात्र भन्दा पनि त्यहाँ पनि अलिकति सामग्रीहरू यताउता गर्नु पऱ्यो कि। त्यहाँ अब अस्ति पनि 50 सयको कर्टीको हस्पिटल चाहिँ उद्घाटन भइरहेको थियो, म चाहिँ जान पाएन। हाम्रोमा एकदमै खाँचो छ हस्पिटलको, मान्छे मर्ने अवस्था भयो, त्यो सकेन भने रिफर गरिदिन्छ, उस्तै हुने भने नराम्रो हुने भने त अनि बाटैमा डेड हुन्छ नि त। त्यो चाहिँ गर्नुपर्ने हो, जति भने पनि सुन्दैनन्, लाग्दैन, अचम्म लाग्छ यार। एक दुईजना भन्दा पनि धेरै रेकर्डहरू चाहिँ के छ भने चाहिँ डेलिभरी हुने समयमा यहाँ सक्दैनौँ भनेर रिफर गरिदिएको त्यहाँदेखि पाल्पा। अनि कसै पाल्पा नपुग्दै बाटोमा कुनै पाल्पा पुग्दाखेरि हस्पिटलको गेटमा त्यसरी बच्चा जन्मेर फर्केको पनि रेकर्ड छ कि धेरै नै छ। डक्टरहरू हुनुहुन्छ, नयाँ पनि आउन सक्छ, तर चाहिँ त्यो पर्याप्त सामग्रीहरू छैन क्या। हेर्ने हो भने त हाम्रो यतातिर भेगको त पुरै हस्पिटल त्यहाँ एउटा ठुलो राम्रो हुनुपर्ने हो नि त। उहाँ सानो सानो पप्पीहरू आइज आइज तेरो आमा चाहिँ उहाँ छ, बच्चाहरू रहेछ दुईवटा। आइज आइज, अझ बुक्छस् तँलाई बुक्छस्। ए टोक्यो टोक्यो टोक्यो, ए टोक्यो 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 मलाई टोक्यो है। आया कोटर्यो कोटरिस् तैँले, तेरो आँखा ढाकिदिउँ। टोक्छस् टोक्छस्। आइयामा ओइ खाइदिस् है औला यताले लाइज छोप माथि माथि छोप यता यता।
ए हे आया आया, टक्क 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 टक्क। कस्तै टोक्छ यसले। आया तेरो आमाको दुध होइन कि यो? भोटे आइज आइज। एउटा यहाँ छ, एउटा यहाँ छ। हजुर तिमीहरू मसँग खेल्ने जाडोमा? आमा काखमा बस्न छोडेर। के हो तेरो नाम? ओइ हजुर आइज। तेरो यहाँ चिलायो म कनाइदिन्छु ल। चिलायो भने म कनाइदिन्छु नि, सन्चै पर्छ अझ। ए ल आया, दुई तिल टोक्छ के। यो बच्चाहरूको दाँत चिलाउँछ अरे के सानोमा, अनि त्यही भएर चाहिँ दाँत कनाउनलाई चाहिँ साह्रो टोक्दैन, बिस्तारै बिस्तारै। आइज तेरो पनि कनाइदिन्छु, आइज। जुम्रा परेछ कि, आइज ल, आइज आइज। सुट यहाँ, सुट ल, सुट। सुतेर कनाउने पऱ्यो आनन्दले। यहाँ बस ल, ल यसो गर। कहाँ कनाउ यहाँ? यता हेर, यता कस्तो भएको छ यहाँ हेर, आनन्द भएको नि तँलाई। उहाँ हेर को छ तेरो, हेर तेरो साथीहरू त्यहाँ छ, जा आइज। यो टोक्छस् टोक्छस्। यता त बिहान बिहान धम्मी देखिरहेको छ हाम्रो गाउँ चाहिँ। बवाल चिसोमा घाम लागेको छैन अझै। गोठमा चाहिँ बाजे घाँस काट्न जानुभएको रहेछ एकजना, अनि अङ्कल पनि घाँस काट्न, कोही पनि भेटेन। नानीहरूसँग खेलेर फर्क्यौँ भर्खर चाहिँ। सानो सानो क्युट पप्पीहरू कस्तो मजाले खेल्न आउने के, आनन्द हुन्छ हौ बिहान बिहान हिँड्नु पनि, यस्तो माइन्ड फ्रेस हुने होइन। चराचुरुङ्गीहरूको आवाज, छुट्टा छुट्टै धुन सुन्न पाइन्छ, अनि दिनको सुरुवात पनि बवाल हुन्छ, अनि हेल्थको लागि पनि राम्रो हुने भयो बिहान बिहान आनन्द। जाडो त यामा हो, यस्तो जाडो छ नि अहिले, जाडोको कुरै नगर्नु, अति जाडो छ। स्नो पर्ने होला भनेको पर्दैन। यो भैँसी सबै यहाँ बान्ने बाहिर।
बाहिर भन्ने
हेच कट्या खान भैँसी
यति हो।
जा नान्टे यसरी मार्लास, फेरि तेरो नि खेल खेलामा जान्छ ला बिहा नगर्दै। अनि यो भैँसीले किन सिङमा बान्छस् त?
यो भैँसीलाई सिङमा बाँध्नु भने किला उखाल्दैन के।
ए किला उखाल्ने भैँसी हो यो। लाज घमण्डी रहेछ यार त्यसमा त नि। तेरीमा डाम्ना कसरी घाँस खान्छ त्यसले फेरि?
घाँस घोप्टो परेर खान्छ नि।
घोप्टो परेर खान्छ। हेस अब चाहिँ यहाँ भैँसी बाँधेर घाँस हालिदिने। उठे त्यसलाई पनि सिङमा हो।
सिङमा
ल पानी खा बिहान बिहान। ओइ कता गयो? यसको नाम के हो केटा? लेबिन्डे, यसको नाम के हो?
कली नक्कली
नक्कली। तेरो एउटा कुन चाहिँ भैँसीको नाम पनि लेबिन्डे छ अरे त, तेरो नामसितै। त्यही हो नि भन्न यार, नढाँट्न नि
ए दिपक चाहिँ छ भैँसीको नाम।
काका, भन्न यार नढाँटेर। लेबिन्डे भन्ने तेरो नाम जस्तै भैँसीको नाम छ अरे एउटा।
नाम हो नि हो।
यसको नाम हो नि हो, त्यसको नाम लेबिन्डे हो। यो तिनवटा भैँसीले चाहिँ काकाले पुरा सिङमा बाँधेको, लास्ट घमण्डी भएर भैँसीहरू किला उखाल्ने मान्छे यहाँ गोठ घरमा हुँदैन नि त, उता घरमा बसेर यहाँ गोठा आउने हो, त्यसपछि यहाँ घाँस हालेर बाँधेर जानुपर्ने हुन्छ। त्यही भएर चाहिँ यो तिनवटालाई चाहिँ सिङमा। अब घोडा र गोरु होइन, यस्तै हो, गोठमा रमाइलो पनि हुन्छ, अति नै दामी। लेबिन्डे काका उता टक्क काम गर्दैछ। माले यो गोरुहरू दुईवटा जोत्नलाई यो घोडा, ए चर्ने घोडा हो नि, म बुकी चढे है मै हो। त्यो चाहिँ गोरु आफू आफू बान्ने ठाउँमा गएर बस्छ फेरि छपक्क।
हाल्यो भने गहुँ खान्छ।
गहुँ खान्छ भनेर बाँधिदिने हो। बबाल। यो चाहिँ हँसिया र खुर्पेटो, यो काठको चाहिँ खुर्पेटो भन्छ हाम्रो, हँसिया हो यो निकाल्ने। निकाल्दो फरक फरक हुने रहेछ कि ठाउँ ठाउँमा हँसिया, हाम्रोतिर चाहिँ यस्तो हुन्छ। किन लजाइस् काका? हामी कहाँ जान्ला भन्दैन, चुलेर त काट्न जानु लाग्यो त्यो घाँस काट्न भैँसीलाई।
चुराएर काट्न
सँगै घर फर्किन्छौँ हामी। यतातिर यस्तो राम्रो हरियो भएको छ जौँ गाउँ, यहाँनिर मरेर पानी नभएर अहिले। लेबिन्डे बैसामा ठुल्ठुला रुखहरू चर्टिस क्या हो?
कहाँ सक्ने यार, फर्स्ट टाइम यार,
बैसामा चर्नुहोस्,
कहाँ सर्नु यार।
अहिले बुढो भएर सक्दिनस् होला।
जुत्तासित फेरि लप्केर फेरि
यो चुलेर त काट्न पर्ने छ यहाँ। बिस्तारै काका बिस्तारै, ख्याल ख्यालमा ज्यान जाला फेरि। अँ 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 ल गयो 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 गयो, माथि गयो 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 गयो। अँ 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 बिस्तारै खस्लास् यता। सबै काट्नुपर्छ यिनीहरू पछि पछि त। अहिले चाहिँ यो हाँगा काट्ने रे, बिस्तारै जा। त्यो मोजा नि चिप्लेला नि फेरि।
ल आसी
ल
भेट्नु लाग्यो।
ओके ल, कसरी काट्छन् थाहा छ नि? यस्तो मिठो घाँस हो यो फेरि भैँसीहरू बाख्राहरूको लागि। यसको बोक्रै यसरी खान्छ क्या होइन? ल हाँगा च्याटिन्छ बिस्तारै गर, त्यो कच्चो हुन्छ। त्यो माथिको नि हो काट्ने। ल
छोरै खाने, छोरै खाने।
बिस्तारै बिस्तारै। एउटा होइ झुन्डो तान्छु त म। यहाँबाट यति अग्लो छ। हटे मात्रै हो काट्ने। म टिप्स दिन्छु फेरि। यस्तो काँडा हुन्छ फेरि यसमा।
रमाइलो गरेर खाने नखाने कि
के खाने रमाइलो गर्दा?
रमाइलो गरेर रक्सी
जहिले पाए त्यसले खान हुन्न त, जहिले पनि खान हुन्न नि।
हो नि।
खासमा काकाको नाम लेबिन्डे होइन नि, होइन? काकाको नाम खासमा लेबिन्डे होइन नि, के हो?
खै के हो थाहा भएन,
लप्सन होइन र?
खै
लप्सन। यति गरेपछि आन्टीले पाल्ने भइसक्यो अब केटा नि।
खै होला।
खै होला भन्छ, घाम पनि लागिसक्यो यतातिर भर्खर त चाहिँ हाँसिया छेपेर। ल बस यहाँ बस, जा ल खेल तिमीहरू। यहाँ टन्नै रहेछन् यार भैँसीहरू त नि।
दुध खायो नि त पाराले।
अब चाहिँ हामी फर्किनु लाग्यो गोठदेखि। अनि अझ पनि घाम लागेन आज, घाम पनि लाग्छ कि लाग्दैन। मेरो नाम के हो? मेरो नाम दिपक दाई हो। यहीँ जा, अलि लैजा। आज त पानी पनि पर्ला जस्तो गरेछ। अनि त्यही हो, thank you so much everyone. Video कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक गरिदिनु होला, धेरै राम्रो लाग्यो भने सेयर गरिदिनु होला। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई च्याप थिच्नु पनि नबिर्सिनु होला। खुसी रहनुहोस्, सुखी रहनुहोस्, आफ्नो अनि आफ्नो फ्यामिलीको ख्याल राख्नुहोस्। फेरि पनि अर्को भिडियोमा भेट हुनेछौँ है त।